सम्पूर्णलाई नमस्कार है, नमस्कार। आज भने म घुम्न जाँदै साथै बहिनीको घरमा बहिनीलाई भेट्नको लागि भने म जाँदैछु। अहिले भने म पुलको मुख रामपुर नगरपालिकामा रहेको पुलको मुख झलुङ्गे पुल पेक्लुकमा छु यतिखेर पनि। अब भने म हजुरहरूलाई देखाउन गइरहेको छु दामाचौर, स्याङ्जा चापाकोट नगरपालिका वार्ड नम्बर 8मा रहेको दामाचौर बजार हजुरहरूलाई देखाउँदैछु। कस्तो लागिरहेको छ हजुरलाई यो भिडियो, त्यस्तै कमेन्ट पनि गर्नुहोला। र अब हामी जाँदैछौँ बहिनी घरमा। बुवा र म माइक्रोमा बसिसक्यौँ, अब हामी जाँदैछौँ। अहिले पनि हामी पेक्लुकको बाटो हिँड्दैछौँ। अब भने केही बेरमा पनि हामी पक्कै पनि बहिनीको घरमा जाँदैछौँ है। हाम्रो यात्रा यसरी सुरु भएको छ साथीहरू। ड्राइभर दाइले गाडी चलाउँदै हुनुहुन्छ भने बुबा र म साथमा छौँ। पछाडिपट्टि अर्को प्यासेन्जर पनि हुनुहुन्छ, उहाँले आफ्नै धुनमा मोबाइल चलाइरहनु भएको छ। अब भने हामीले भिनाजुलाई पनि भेटेका छौँ।
भिडियो गर्दै ढ्याक्क भ्लग बनाउँदै जहाँ हिँड्यो त्यहीँ बनाएँ। अनि भिनाजु सन्चै हुनुहुन्छ नि?
एकदम ठिकठाक।
साथीहरू, अब हामी गाडीबाट झरेर बुवाले पैसा दिँदै हुनुहुन्छ गाडीको मालिक अर्थात् ड्राइभरलाई। हजुरले देख्न सक्नुहुन्छ यो भने सेनी अमराई हो है, सेनी अमराई बजार। अब हामी जाँदैछौँ बहिनीको घरतर्फ।
भ्यू लिनुहोस्, बस अगाडिको भ्यू लिनुहोस्, बस बस भयो भयो।
यसो हरियाली देखाएर अन्त।
त्यही।
साँच्चै नै साथीहरू, गाउँघर भनेको गाउँघर यो कति राम्रो, कति आनन्द हेर्नु, स्वच्छ हावापानी अनि हरियो जङ्गल अनि स्वच्छ, अर्कै मजा आउँछ। अब भने हामी बहिनीको घरमा पुग्न पुग्न लागिसकेको अवस्था छ। सायद यही घर हुनुपर्छ बहिनीको, यही नै हो।
ल यही हो। हरियाली डाँडा काँडा आओस् न अन्त।
घर गाली घुमाइसक्यो
फाइनल्ली हामी चाहिँ घरमा आइसकियो। मेरो पनि खुट्टामा समस्या भएको कारणले गर्दा अलिकति गाह्रो छ।
गजब।
ल हजुर पाहुना है।
अब बहिनीको घरभित्र पनि हामी प्रवेश गर्नेछौँ।
ल नमस्ते।
यस्तो भन्था भए त म त आउँछु भन्थेँ नि।
कहाँ कहाँ त्यसरी भन्ने भयो, नानीलाई लिएर केटाकेटी मान्छे
ए
ए कान्छा।
हल्का चिप्लेको अवस्था।
चिप्लो छ कि अहिले कहाँ हुन्छ?
ए डाक्टर नि पत्ता लगाउनु गाह्रै
होइन कि अब औषधि खाएपछि विशेष
होइन, सबै थोक रिपोर्ट चेक गर्दा केहीबाट देखिएन क्या। अब त्यो दानै झिकेर चेक गर्नुपर्ने भयो।
कान्छी हेलो हेलो बाबा बाबा बाबा।
अब
ल अब साथीहरू अहिले भने बहिनी घरबाट लागियो।
एकछिन बहिनीसँग भलाकुसारी गरिसकेपछि अहिले पनि बुवा म भिनाजु भएर फर्किसकेका छौँ। अब साथीहरू, अब भने हामी दिदी घरमा गएर एकछिन बसिसकेपछि फेरि पुनः गाडीमा चढेर हामी केही अगाडि जाँदैछौँ। त्यसपछि पनि गणपति भान्जाले पर्खेर बसिरहेका छन्। गणपति भान्जा हामी जाँदैछौँ। त्यसपछि पनि माइक्रो नजानी भएको कारणले गर्दा गणपति भान्जाले मलाई पनि घरसम्म लाँदैछन् बाइकमा।
भान्जा सन्देशले बाइक चलाइरहेका छन् भने उनको पछाडि म बसिरहेको छु। अब भान्जा र मेरो कुराकानी सुन्नुहोस्।
यहाँ पानी आयो भने निस्किने भने यहाँ पानी आयो भने
स्कुटी निस्किन सक्दैन।
होइन, पुरै त रातो माटो छ नि त। यत्तिकै यस्तै भयो नि त, सकियो के अरे, अलिकति सजिलै भयो। नै त गाडी हिँडेर त बनाइदिन्छ नि त, त्यहाँबाट भुतभुतिन्छ क्या। यही बाइक पनि भुतभुतिन्छ क्या। अस्ति एकचोटि धम्पुरबाट आएको, ठ्याक्कै यहाँ डोजर लाएर उ गरेको हो। नाच्दा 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 राति दुईचोटिसम्म स्टार्ट बन्द गरेर है।
बाइकको बाइक पनि नाच्छ।
हिलो भेटाएको नाच्छ पुरा। त्यही माथि यसको टायर पुरै खिगिसकेको कि कसरी काम चले आउने जस्तो हो। 7-8 हजार लाग्छ क्या।
मैले पनि चलाउनु खोजेको थिएँ, बाटो आउनु भयो, कहाँ चढ्छु म भन्नु आउनु।
साथीहरू, भान्जाले गाडी चलाइरहेका छन्, म पछाडि बसेर भिडियो खिचिरहेको छु। हावाले गर्दा आवाज त पक्कै पनि हजुरहरूसँग पुगिरहेको छैन होला, त्यसमा म क्षमा प्रार्थी छु। सकेसम्म हजुरहरूलाई राम्रै राम्रो भिडियो पस्कने प्रयास गर्नेछु। साथीहरू, आजको लागि पनि मेरो यो भिडियो यही अन्तिम गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला।